परमेश्वरको जीवित वचन चाहिँ लिएर आएको छु। सबैलाई थाहा छ हिब्रू 4:12 के भन्छ भने वचन के हुन्छ अरे, दुई धारे तरबार हुन्छ। अनि वचन सुन्दै गर्दाखेरि कतिचोटि हामीलाई सधैँ आशिषको आउँदैन, कहिले कहिले हामीलाई घोच्छ, तर वचनले हामीलाई कहिले कहिले छुन्छ, हामीलाई लाग्छ। र त्यस्तो बेलामा चाहिँ हामीले यो वचन चाहिँ परमेश्वरले चाहिँ मलाई दिनुभएको भनेर हामीले स्वीकार्नुपर्छ। अनि त्यो अनुसार चाहिँ हामी चल्नुपर्छ। जतिजनाले प्रार्थना गरिदिनु भयो सबैलाई धन्यवाद। अनि हाम्रो दाजुले पनि यहाँ वचनको लागि प्रार्थना गरिसक्नु भएको छ, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज हामी चाहिँ यूहन्नाको पुस्तक 13 अध्यायको हामी 1 देखि 17 सम्म हामी हेर्नेछौँ। सुसमाचारको पुस्तकहरू चारवटा छ। ती चारवटा मध्ये चाहिँ यूहन्नाले चाहिँ एकदमै येशू ख्रीष्टको चाहिँ आत्मिक पक्षलाई निकै नै जोड दिएको हामी पाउँदछौँ। यूहन्ना 13:1-17 तपाईँ सबैजनाले पाउनुभयो। म चाहिँ तपाईँको बिचमा यो पाठ गर्न चाहन्छु। शीर्षकमा लेखेको छ, येशूले आफ्ना चेलाहरूको गोडा धुनुभएको। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने? साथमा येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही पनि हिस्सा हुँदैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसकारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै त शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यो कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। आमेन। आजको यो वचन चाहिँ परमेश्वरले पठाउनु भएको वचन हो। अनि जहिले पनि कुनै पनि वक्ता अगाडि उभिएर परमेश्वरको वचन चाहिँ बाँड्नुहुन्छ भने हामीले कहिले पनि व्यक्तिलाई हेर्नु हुँदैन, अनि कुनै पनि अगुवाले चाहिँ प्रार्थना नगरिकन वचन तयार गर्दैन, होइन? डेफिनेटली परमेश्वरको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा नै परमेश्वरले त्यो खण्ड दिनुहुन्छ, त्यो वचन दिनुहुन्छ। त्यो कारणले गर्दा हामीले मान्छेलाई होइन, तर हामीले वचनलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि हामीले यहाँ हेऱ्यौँ शीर्षकमा येशूले चाहिँ आफ्नो चेलाहरूका गोडा धुनुभएको। अनि यो घटनाको बारेमा थोरै म तपाईँहरूलाई बताउन चाहन्छु। यो घटना कहिले घटेको थियो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा चढ्नुभन्दा अगाडि एक दिन अगाडिको कुरा हो यो। अनि उहाँ चाहिँ आफ्नो चेलाहरूसँग अन्तिमपल्ट उहाँ चाहिँ भोजन गर्दै हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूसँग अन्तिमपल्ट भोजन गर्दै हुनुहुन्छ। त्यो बेलामा चाहिँ अनि येशू ख्रीष्टलाई थाहा भयो अब उहाँको समय आइसकेको छ। धेरैचोटि उहाँलाई यूहन्नाको हामी पुस्तकमा हेर्दै जान्छौँ भने धेरै पटक चाहिँ जब उहाँले जति पनि आश्चर्य काम गर्नुभयो त्यति धेरै चाहिँ सदुकी फरिसी पुजारीहरूले उहाँको विरोध गर्थे। अनि यूहन्नाको 1 देखि 12 सम्म हामी हेर्छौँ भने खालि उहाँको विरोध मात्रै देखेको छ। हामी विरोध मात्रै पाउँछौँ, उहाँलाई अस्वीकार गरेको कुराहरू, उहाँलाई रिजेक्ट गरेको कुराहरू पाउँछौँ हामी। अनि 13 देखि 17 सम्म चाहिँ उहाँलाई पछ्याउनेहरूको बारेमा, उहाँलाई स्वीकार गर्ने व्यक्तिहरूको बारेमा लेखेको हामी पाउँछौँ। अनि 13 देखि 17 सम्म उहाँले बोल्नुभएको सबै बाणीहरू चाहिँ उहाँले यरूशलेममा आएर बाँड्नु भएको थियो, बोल्नुभएको थियो। यो चाहिँ एक किसिमको चाहिँ बिदाईको चाहिँ अब भाषण अथवा स्पिच होइन। कोही छुट्दैछ भने उहाँले, हामीले पनि यहाँ कोही बिदाई गर्दैछौँ भने उहाँलाई हामी 2 मिनट बोल्न दिन्छौँ नि। अनि येशू ख्रीष्टलाई थाहा थियो अब चाहिँ बेला भइसकेको छ, अब म चाहिँ छुटेर जानुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ चेलाहरूको बिचमा अनि एउटा अचम्मको काम, चेलाहरूले सोच्दै नसकेको काम चाहिँ, उनीहरूले कल्पना पनि नगरेको काम यहाँ चाहिँ गर्नुभएको छ। अनि हामी हेर्छौँ भने योभन्दा अगाडि यूहन्ना 11 उहाँले एकदम सबैभन्दा शक्तिशाली आश्चर्य काम चाहिँ प्रभुले गर्नुभएको छ। यसलाई किन सबैभन्दा शक्तिशाली भन्छ भन्दाखेरि उहाँले धेरैचोटि चाहिँ उहाँले अन्धोलाई आँखा दिनुभयो, बहिरोलाई शून्य बनाउनु भयो, 5000लाई खुवाउनु भयो। तर यो किन अचम्मको थियो भन्दाखेरि लाजरस मरिसकेको थियो, ऊ मरेको मात्रै थिएन, 4 दिनसम्म चाहिँ ऊ मरिसकेको मान्छेलाई येशूले चाहिँ जिउँदो बनाउनु भएको थियो। त्यसपछि धेरै मान्छेहरू उहाँको पछि लाग्न थाल्यो। अनि जति जति मान्छे उहाँको पछि लाग्न थाल्यो, अब सदुकी फरिसीहरूलाई अब चिन्ता भयो, ओहो यसले त अब सबै मान्छेलाई चाहिँ अब आफूतिर तानिसक्यो, अब त केही गर्नै पर्छ, नत्र भने हामी धरापमा छौँ भनेर उनीहरू चाहिँ अब विवाद गर्न थाल्यो, गनगन गर्न थाल्यो, झन् बढी झन् बढी विरोध गर्न थाल्यो। अनि जब येशू ख्रीष्टको अब अन्तिम घडी आइपुग्न थाल्यो भने उहाँले चाहिँ चेलाहरूलाई एउटा ब्युटिफुल लेसन, एउटा अति नै महत्त्वपूर्ण लेसन चाहिँ उहाँले सिकाएर जान खोज्नु भएको छ। 5 दिनको अन्तरालमा चाहिँ ऐतिहासिक दुईपल्ट चाहिँ खुट्टा धुने कामहरू भयो। अनि हामी सबैलाई थाहा छ येशू ख्रीष्ट चाहिँ यरूशलेममा राजा बनेर चाहिँ गधाको बछडोमाथि चढेर राजा घोषणा अनि आफूलाई राजाको रूपमा प्रस्तुत गर्नुभन्दा अगाडि हामी थाहा छ त्यो पाम सन्डे होइन, त्योभन्दा अघिल्लो दिन शनिबारको दिन उहाँ चाहिँ मरियमको घरमा खाना खाँदै हुनुहुन्थ्यो। त्यहाँ लाजरस पनि थियो, उहाँको चेलाहरू पनि थियो। त्यो भोजन खाँदै गर्दाखेरि मरियमले चाहिँ बहुमूल्य अत्तरले चाहिँ येशू ख्रीष्टको पाउ धुनुभएको छ अनि आफ्नो केशले चाहिँ पुछ्नु भएको छ। त्यसको ठिक 5 दिनपछि अब चेलाहरूसँग उहाँ भोजन खाँदै हुनुहुन्छ। हेर्नुहोस् है, हामी यो घटनामा जाँदैछौँ। अब उहाँ चेलाहरूसँग भोजन खाँदै हुनुहुन्छ। अब उहाँलाई थाहा भइसक्यो, उहाँलाई अब म स्वर्ग जाने समय आइसक्यो होइन, यस पृथ्वीबाट म अब जाने बेला भइसक्यो। त्यो समय आउँदै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ यहाँ चेलाहरूको चाहिँ फेरि बिहिबारको राति खुट्टा धुँदै हुनुहुन्छ, किनभने उहाँलाई थाहा थियो अब शुक्रबारको दिन उहाँ चाहिँ क्रुसमा टाँगिनेवाला छ। अनि यो घटना चाहिँ किन येशू ख्रीष्टले किन यो एक्सपेरिमेन्ट किन गर्नुभयो त? धेरैचोटि उहाँले सिकाउनु भयो, तर हामीले बाइबलमा हेर्छौँ भने धेरै पटक चाहिँ उहाँले मुखले बोलेर भन्दा आफ्नो व्यवहारले धेरै ठुल्ठुलो लेसनहरू देखाउनु भएको छ। आश्चर्य काम गरेर होइन, धेरै एक्सपेरिमेन्टद्वारा उहाँले चाहिँ धेरै ठुल्ठुलो कामहरू, शिक्षाहरू उहाँले दिनुभएको छ। अनि यो किन गर्न जरुरी थियो भन्दाखेरि लुका 22:24 के लेखेको छ भन्दाखेरि, अनि मत्ती 18:1-4 पनि हेर्छौँ हामी, चेलाहरू चाहिँ खालि उनीहरूको दिमागमा चाहिँ अब को ठुलो, प्रभु को ठुलो, स्वर्गमा को ठुलो हो, पृथ्वीमा को ठुलो हुने। अनि जब येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो अब म तिमीहरूले केही समयपछि मलाई देख्ने छैनौ, अब चेलाहरूको मनमा त के आउनु थाल्यो भन्दाखेरि अब को ठुलो हुने होइन, अब येशू ख्रीष्ट जानुभयो भने चाहिँ who gonna be leader, next leader, को चाहिँ शक्तिशाली हुने, को चाहिँ अब चाहिँ अगुवा हुने त भनेर उनीहरूको बिचमा त्यहाँ वाद विवाद, लुका 22:24 वाद विवाद हुन थाल्यो। उनीहरूलाई चाहिँ सांसारिक त्यो एउटा पदको चाहिँ मोह उनीहरूको बिचमा बढेको देखेपछि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई एउटा एकदमै अति नै गहिरो एउटा आत्मिक शिक्षा चाहिँ यहाँ दिन चाहनुभएको छ। हामी अगाडि बढौँ। यूहन्नाको 13 देखि हामी हेर्छौँ भने उहाँ चाहिँ पब्लिक मिनिस्ट्रीबाट चाहिँ उहाँ प्राइभेट मिनिस्ट्रीमा सिफ्ट हुनुभएको छ। 12 अध्यायसम्म चाहिँ उहाँले भिडभाडको बिचमा, अन्य जातिको बिचमा सेवकाई गर्नुभयो। 13 अध्यायदेखि यता हामी हेर्छौँ भने उहाँले चाहिँ अब भिडभाडको बिचमा सेवकाई गर्नु छोडेर अन्तिममा चाहिँ आफूलाई पछ्याउनेहरूको बिचमा, आफूलाई माया गर्नेहरूको बिचमा, आफूलाई स्वीकार गरेकाहरूको बिचमा चाहिँ उहाँले रहेर सेवा गर्नुभयो होइन। जो पनि हामीले सुन्दैछौँ, जसले पनि कोही पनि व्यक्ति यदि छुटिँदैछ भने, हाम्रो यहाँ व्यक्तिहरू छुट्दैछ भने उसले डेफिनेटली असल कुरा नै भनेर जान चाहन्छ है। चाहे त्यो व्यक्ति मर्दै होस्, चाहे व्यक्ति त्यो टाढा हुँदै होस्, जब हामी टाढिँदैछौँ भने त्यो बेलामा डेफिनेटली त्यो मेसेजहरू मिनिङफुल हुन्छ। अनि येशूले जति पनि उहाँले अगाडि सिकाउनु भयो नि, त्योभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँले 13 देखि 17 सम्म चाहिँ सिकाउनु भएको छ। उहाँले पवित्र आत्माको बारेमा चाहिँ प्रतिज्ञा गर्नुभएको छ, चेलाहरूलाई सान्त्वना दिनुभएको छ, के के हुनेवाला छन्, के के हुँदैछन्, सबै कुराहरू चाहिँ आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। किनभने त्यो चेलाहरूलाई तयार पार्दै हुनुहुन्थ्यो। त्यो बेलामा त्यस्तो भइसकेपछि चेलाहरूले झन् अब को ठुलो हुने भनेको उनीहरूलाई घमण्ड बढ्न थाल्यो। त्यो कारणले गर्दा येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ अनि उनीहरूको चाहिँ खुट्टा धुनुभएको छ। हामी एकमा हेरौँ भने एकमा चाहिँ यहाँ छ अब पिता कहाँ, उहाँले चाहिँ पिता कहाँ जाने समय आइसकेको चाहिँ उहाँले थाहा पाउनुभयो है। दुईमा चाहिँ हामी हेर्छौँ भने दियाबलसले चाहिँ अब यहूदा इस्करियोतको हृदयमा चाहिँ हालिदिइसकेको छ। उसले धेरैचोटि नकारात्मक सोचहरू आएकै हो, तर अब यो अब चाहिँ शैतानले उसको मनमा अब पक्राइदिने विचार चाहिँ हालिसकेको छ। त्यो कुरा चाहिँ फेरि येशू ख्रीष्टलाई चाहिँ अलरेडी के छ, थाहा छ। अनि सबै कुराको अधिकार जिम्मा चाहिँ येशू ख्रीष्टलाई दिएको छ भन्ने कुराहरू येशूलाई थाहा थियो है। अब हामी हेर्दै जानेछौँ यो घटनाबाट हामी आज के कुरा सिक्दैछौँ भन्ने कुराहरू।
अनि जब सबैजना चेलाहरू खाँदै थिए है, सबै चेलाहरू खाँदै थिए, अनि येशू ख्रिस्टले चाहिँ आफ्नो होइन बाहिरी वस्त्र भनेको छ, बाहिरी वस्त्र चाहिँ फुकालेर एकतिर चाहिँ पन्छाउनु भयो। अनि सबैजना खाँदैछ, अचानक होइन एउटा उहाँ चाहिँ अब भिआइपी, त्यहाँको अब सबैभन्दा अतिथि। अनि जब त्यो कपडालाई पन्छ्याएर अब उहाँले चाहिँ बाटामा चाहिँ पानी खनाएर चाहिँ चेलाहरूको चाहिँ पाउ धुनु लाग्यो। अनि चेलाहरू एकदम छक्क पऱ्यो, ओहो, उनीहरू सरप्राइज भयो, उनीहरूले कहिले पनि नसोचेको घटना है, सोच्दै नसोचेको कुरा। तपाईँहरूलाई थाहा छ थाहा छैन, अनि पूर्वी देश इस्टर्न कन्ट्रिज अनि इजरायलमा चाहिँ के छ भनेदेखि चप्पल लगाउने चलन, त्यो बेलामा चप्पल लगाउने चलन थियो। अनि जब चप्पल लगाएपछि के हुन्छ, हाम्रो खुट्टाहरू के हुन्छ, मैला हुन्छ। अनि हाम्रो खुट्टाहरू धुनुपर्ने जरुरी हुन्छ। अनि यदि घरमा कोही पाहुना आयो भनेदेखि त्यो घरको मालिकले चाहिँ आफ्नो नोकरलाई, दासलाई चाहिँ त्यो पाहुनाको खुट्टा धुन लगाउँथ्यो। तर यहाँ त येशू ख्रिस्ट संसारको मात्र होइन, स्वर्गको राजा भएर पनि उहाँले चाहिँ आज दासको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। चेलाहरूले को ठुलो हुने, को ठुलो हुने भन्दै गर्दाखेरि यहाँ परमेश्वरले के भन्नुभयो, संसारको चाहिँ तिमीहरूले आफ्नो मान्छेहरूबाट आदर पाउन खोज्छौ भने त्यो चाहिँ परमेश्वर पिताको इच्छा विपरीत कुरा हो। त्यो हामीले चाहिँ परमेश्वरले चाहिँ हामीलाई आदर गर्ने कुरामा हामीले जोड दिनुपर्छ। अनि येशू ख्रिस्टले चाहिँ आफूलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा आफ्नो वस्त्रलाई, जुन वस्त्रले चाहिँ उहाँलाई ढाक्थ्यो, त्यो वस्त्रलाई पन्छाएर चाहिँ उहाँ चाहिँ चेलाहरूको चाहिँ खुट्टा धुन लाग्नुभयो, सेवा गर्नु लाग्नुभयो। अनि सेवा गर्नको लागि चाहिँ हामीले without sacrifice there is no service भन्छ। यदि हामी कुनै कुराहरू त्याग गर्दैनौँ भने हामी प्रभुको सेवा गर्न सक्दैनौँ। प्रभुलाई सबैभन्दा मनपर्ने कुरा के हो भन्दाखेरि समय। आज हामी धेरैचोटि बहाना बनाउँछौँ हामी मण्डली जानको लागि, होइन, परिवारको कारण देखाउँछौँ, हामी साथीसँगैको कारण देखाउँछौँ, विभिन्न कुराहरूले हामी अल्झाउँछौँ अनि हामी मण्डली जाँदैनौँ। अब भन्दा नराम्रो हुन्छ, धेरैजना यहाँ हुनुहुन्छ तपाईँ आइतबारे विश्वासी है, सुन्दा कति नराम्रो। घरेलु सङ्गतिहरू हामीले हिजो हाम्रो मिटिङ हुँदै थियो, अगुवा मिटिङमा हामी छलफल गर्दै थियौँ, 15 भन्दा बढी घरेलु सङ्गति बाइबल अध्ययनहरू भइरहेको छ हाम्रो। त्यो किन हामी गर्दैछौँ भन्दाखेरि तपाईँहरूको चाहिँ उन्नतिको लागि हो। आइतबार मात्र सङ्गति आएर पुग्दैन, तपाईँलाई 7 दिनसम्म दुष्टले धेरै कुरा बाधाहरू ल्याउन सक्छ। हामी तपाईँहरूलाई ट्रेनिङ दिन चाहन्छौँ, तपाईँहरूलाई चाहिँ आत्मिक क्षेत्रमा वृद्धि गराउन चाहन्छौँ। अनि हामी त्यो घरेलु सङ्गतिहरू अगुवाहरूले भ्याइ नभ्याइ त्यो सञ्चालन गर्नुभएको छ, तर अझै पनि 50% भन्दा बढी अझै आइतबार विश्वासी हुन्छ, त्यही पनि आइतबार पनि कन्टिन्यू छैन। हामी अस्ति यहाँ सेन्ट मार्टिनले चाहिँ सबै मण्डलीहरूको लागि चाहिँ मिटिङ, अगुवालाई चाहिँ मिटिङ बोलाउनु भएको थियो। अनि त्यहाँ चाहिँ यहाँ सेन्ट मार्टिनको बोसले के भन्नु भन्दाखेरि कोभिडभन्दा अगाडि चाहिँ यहाँ 127वटा मण्डलीहरू थियो। 127वटा मण्डली यति बिल्डिङमा हेर्नुहोस्, शुक्रबार बिहानदेखि शुक्रबार रातसम्म, शनिबार बिहानदेखि शनिबार रातसम्म, आइतबार बिहानदेखि बेलुकासम्म, हामी सबैलाई थाहा छ। त्यो गेटबाट यो गेटसम्म आइपुग्दाखेरि हामीलाई कति 5-6 मिनट लाग्थ्यो, ठेलम ठेलो हुन्थ्यो, मान्छे त्यति धेरै थियो। 127वटा मण्डलीमा अहिले जम्मा 55वटा मण्डलीहरू बाँकी छ भनेको छ। अनि प्रभुलाई धन्यवाद दिनुपर्छ, हाम्रो मण्डली पनि त्यो पेन्डेमिकबाट सर्भाइभ गरेर प्रभुले ल्याउनु भएको छ, हामी धन्यवाद दिनुपर्छ। तर हामी, अनि मैले कतिचोटि सुन्छु क्या, एकदम दुःख लाग्छ, चर्चको गाडी छुट्यो भनेर मण्डली आउँदैन हो मान्छेहरू। घरको ढोकामा चर्चको गाडी आउनु सुविधा दिएको छ, तैपनि चर्च आउन मान्दैन। कहिले कहिले चर्चको गाडी छुट्दाखेरि उहाँहरू चर्च आउनुहुन्न। धन्यवादी हुनुपर्ने हो। आज त्यो 127बाट 55 मण्डली भनेपछि ती मान्छेहरूले आज प्रभुको सेवा गर्नलाई मण्डली पाएको छैन। हेर्नुहोस्, हामी प्रभुको सेवामा आउन धेरै बहाना बनाउँछौँ, सेवा गर्नु सजिलो छैन। प्रभुलाई सबैभन्दा मनपर्ने कुरा के हो भन्दाखेरि समय। आज हामीले प्रभुलाई चाहिँ हाम्रो समयहरू दिन सक्नुपर्छ। हालेलुया। अनि कतिचोटि हामीलाई फेरि कस्तो हुन्छ भन्दाखेरि हामीलाई कतिजना तपाईँहरू यहाँ कम्पनीको सिइओ हुनुहुन्छ होला, म्यानेजर हुनुहुन्छ होला, विभिन्न ठुल्ठुलो पोस्टमा काम गर्नुहुन्छ होला। हामी सबैजना संसारमा रहन्जेल हामीलाई यही हुन्छ, हामी रेस गर्दा पनि हामीलाई जित्न मनपर्छ, कम्पनीमा काम गर्दा पनि सुपरभाइजर हुन मन लाग्छ, म्यानेजर हुन मन लाग्छ, हामीलाई खालि ठुलो हुन मन लाग्छ, अगाडि जान मन लाग्छ। यो हामी संसारमा आउँदाखेरि हामीले स्वभावै यस्तो लिएर आएका छौँ। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि संसारको सबै आदरहरू चाहिँ के रहेछ त? व्यर्थ रहेछ। भोलि स्वर्गमा गएर स्वर्गमा चाहिँ फलानालाई इजकेल भाइ तिमी डक्टर इजकेल भन्दैन त प्रभुले, भन्नुहुन्छ? पास्टर नेत्र भन्नुहुन्छ? यो सबै कुरा त के छ, हाम्रो यो सबै उपाधिहरू, मानहरू सबै संसारको लागि मात्रै हुन्। अनि आज हामीले चाहिँ संसारमा पाउने मान इज्जतको लागि होइन, आज प्रभुले चाहिँ तारिफ गर्न खालको चाहिँ इज्जतलाई हामी खोज्नुपर्छ। अनि यूहन्नाको पुस्तकमा हामी अन्त्यतिर हेर्दै गयो भने मान्छेहरूले येशू चाहिँ जब आफ्नो सेवकाई गर्दै जानुभयो, गर्दै जानुभयो, फेरि अन्तिममा फर्केर यरूशलेममा आउनुभयो, जहाँदेखि सुरु गर्नुभएको थियो त्यही ठाउँमा आउनुभयो।
अनि त्यहाँ चाहिँ मानिसहरूले सुनाएको छ, यूहन्नाले यस्तो गरेको थियो, यूहन्नाले उस्तो गरेको थियो, यूहन्नाको चर्चा गरेको छ। हेर्नुहोस् त, त्यति मात्र होइन, पछि येशू ख्रीष्ट स्वयंले पनि यूहन्नाको चाहिँ बढाइ गर्नुभएको, तारिफ गर्नुभएको छ। आज हामीले प्रभुको सेवा गर्दाखेरि चाहिँ मान्छेले तारिफ गरोस् भनेर गर्ने होइन है। तर यो भन्दैमा हामीले यदि कसै व्यक्तिले तपाईँलाई उत्साह दिँदैछ, तपाईँलाई चाहिँ सेवा गर्दैछ भने तपाईँले उहाँको उत्साहको लागि तपाईँले उहाँलाई मोटिभेट गर्नुपर्छ। तर कुरो यहाँ के छ भन्दाखेरि गर्ने व्यक्तिले चाहिँ केही पाउने आशाले गर्ने होइन। आज मानिसको तारिफ होइन, प्रभुले चाहिँ हाम्रो तारिफ गर्नुपर्दछ। हालेलुया। अनि अर्को कुरा फेरि तपाईँलाई एकदम मन नपर्ने कुरा चाहिँ रुपियाँ पैसा हो। अनि हामीले हिजो पनि छलफल गर्दै थियौँ। अनि अघिल्लोचोटि जुन मण्डली रिन्यू गर्ने बेलामा हामीले सालभरिको आय व्यय पनि बुझाउनुपर्छ। अनि सबै भेटीहरू, दशांशहरू सबै कुराहरू हामी कम्प्युटरमा टाइप गर्दै जिद्दाजु हामी बसेर गर्दै गर्दाखेरि हामीले थाहा भयो अझै पनि धेरैजनाले चाहिँ 1 रुपियाँ हाल्नु हुँदो रहेछ, डलर अझै नोटभन्दा बढी डलर आउँदो रहेछ। अनि हामी कतिचोटि विश्वासीहरू छ नि, हामी प्रभुको सेवा गर्छौँ भने त हाम्रो मुठी खोल्न सकिरहेको छ। अन्तिममा आएर के हुन्छ, आर्थिक कुरामै आएर हामी अड्किन्छौँ। म जान्दिनँ, म दोष दिन आएको होइन। कतिजना तपाईँहरूसँग कहिले कहिले हुँदैन, कहिले कहिले हामीसँग पनि भेटिहाल्न पैसा हुँदैन, साँच्चै नै त्यो अवस्थाहरू आउँछ नै। तर हरेक हप्ता त एकै दिनमा हाल्ने त त्यस्तो अवस्था त पक्कै पनि छैन होला नि त, होइन? आज हामीले दिन सिकिरहेको छैन। प्रभुले किन चाहिँ दिनुपर्छ, दशांशहरू दियो, परमेश्वरको भण्डारमा ल्याऊ भन्नुहुन्छ भन्दाखेरि प्रभु चाहिँ गरिब भएर होइन। आज प्रभुले तपाईँलाई आज्ञाकारी हुन सिकाउँदै हुनुहुन्छ। आज हामी आज्ञाकारी हुनु जरुरी छ। यदि तपाईँसँग थिएन र 1 रुपियाँ हाल्नुभयो भने एकदम असल हो। हामीले विधवाको भेटीको बारेमा हामीले पढेको हो बाइबलमा। तर तपाईँसँग हुँदा हुँदै पनि तपाईँले 1 रुपियाँ हाल्नुभएको छ भने विचार गर्नुहोस् कि कस्तो खालको सेवा गर्दै हुनुहुन्छ तपाईँले, मण्डली कसरी सञ्चालन हुन्छ। यो हामीले दिएको भेटीले हामीले पास्टरलाई, एल्डरलाई, डिकनलाई दिने होइन, हाम्रो यो सेवा सञ्चालन गर्ने हो। यातायातमा, यो मण्डलीको भाडा, म्युजिक इन्स्ट्रुमेन्ट सबै कुरामा चाहिँ यो खर्च हुन्छ। प्रभुले चाहिँ हामीलाई दिन सिकाउँदै हुनुहुन्छ। अनि हामीले हाम्रो रुपियाँ पैसाहरू सेक्रिफाइस गर्न सक्छौँ, सक्दैनौँ? यदि सक्दैनौँ भने हामी सेवकाईमा सफल हुँदैनौँ। मण्डली आउनुभएको आज धेरै वर्ष भयो होला, होइन, कति वर्ष भयो होला, तर आजसम्म सेवा गर्नुभएको छैन भने आजदेखि सुरु गर्नुहोस्। आजदेखि चाहिँ प्रभुको सेवा गर्नु सुरु गर्नुहोस्। मलाई याद छ, पोहोर मात्रै हाम्रो चन्द्र अधिकारी यहाँ हुनुहुन्छ। जब उहाँ मण्डली आउनु सुरु गर्नुभयो, उहाँलाई लाग्यो अब मैले पनि ब्रदर, मैले पनि केही गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, प्रभुको मण्डली आउने जाने मात्रै भयो भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ अहिले असरमा रहेर प्रभुको सेवा गर्नुहुन्छ। यो भन्दैमा अब सबैजना पास्टर नै हुनुपर्ने, सबैजना एल्डर नै हुनुपर्ने, सबैजना डिकन नै हुनुपर्ने, सबैजना असर पनि होइन। प्रभुको सेवा गर्न धेरै कुराहरू छन्। हामी प्रार्थना गरिदिन सक्छौँ। कतिचोटि हामी पास्टरबाट मात्रै, अगुवाबाट मात्रै प्रार्थना गर्दैन भनेर गुनासो गर्छौँ। कतिचोटि उहाँहरूलाई पनि तपाईँहरूको प्रार्थनाको आवश्यकता हुन्छ, तर उहाँले त आफ्नो पीडाहरू भन्न सक्नुहुन्न। अनि मलाई याद छ न्यु इयरमा अनि नयाँ वर्षको दिनमा मलाई हाम्रो रञ्जन ब्रदर अनि हाम्रो तिमोथी ब्रदर हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई प्रार्थना गरेर पठाउनु भयो। अनि हाम्रो हृदयमा यस्तो छोयो होइन, हामी बुढाबुढीले त्यो पढ्यौँ, सुन्यौँ, हामीलाई यति उत्साह मिल्यो होइन। संसारमा हामीले यो कमाएको कुरा यही हो होइन। आज यसरी विश्वासीहरूले एउटा माया गरेर वास्ता गरेर यसरी प्रार्थना गर्नुहुन्छ, यो हाम्रो लागि एकदमै ठुलो कमाइ हो हाम्रो लागि। हामी प्रभुसँग धेरै धन्यवादी भयो हामी। अनि आज हामी सेवकाई गर्नुलाई खालि पुलपिटमा आउनुपर्छ भन्ने छैन। हामी यसरी एकअर्कालाई प्रार्थना हामीलाई थाहा छैन कतिजना अहिले बिरामी हुनुहुन्छ होला, कतिजना अहिले हस्पिटलमा हुनुहुन्छ। अनि हामीले सुन्दै थियौँ कतिजनाको आमाहरू सासूहरू अहिले आइसियुमा छ भनेर हामी बाटोमा आउँदा सुन्दै थियौँ। एकअर्कालाई मेसेज गरेर हामीले सानो प्रार्थना गरिदिएर पनि हामीले प्रभुको सेवा गर्न सक्छ प्रियहरू। अनि यूहन्ना 3:30 के भनेको छ यूहन्नाले, जब येशू ख्रीष्टले सिकाउनु भयो, मैले थाहा पाउनुको थाहा पाएँ अब ओहो हामी त गलत रहेछौँ, हामी त गलत गर्दै रहेछौँ। त्यसपछि अब यूहन्नाको 3:30 उहाँले लेख्नुभयो आफ्नो पुस्तकमा, म घट्नु उहाँ बढ्नु चाहिँ आवश्यक छ। आज हामी घट्दैनौँ भने प्रभुको महिमा हामी कसरी गर्न सक्छौँ? येशू ख्रीष्टले आफूलाई नाङ्गो पार्नुभयो, आफ्नो वस्त्र जुन कुराले उहाँको इज्जत ढाक्थ्यो त्यो इज्जत, त्यो कपडालाई पन्चाएर चाहिँ उहाँले चेलाहरूको खुट्टाहरू धुनुभएको छ।
आज हामीले धेरै कुराहरू पन्छाउनु पर्ने जरुरी छ प्रियहरू। एउटा असल अगुवा हुनको लागि हामीलाई प्रभुको सेवा गरोस् भनेको छ। लुका 22:26 हेरौँ त, तिमीहरूमध्ये चाहिँ जो ठुलो छ त्यो चाहिँ सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस् भनेको छ। जो चाहिँ ठुलो छ आज सानो बनोस्, जो अगुवा हो भन्छ त्यो व्यक्ति के गर्नुपर्ने रहेछ? सेवा गर्नुपर्ने रहेछ। अब येशूले चेलाहरूको पाउ धुँदै जानुभयो, धुँदै जानुभयो। अनि त्यसपछि पत्रुसको पालोमा आइपुग्दाखेरि पत्रुसले के भन्यो? प्रभु तपाईँले मेरो खुट्टा धुने त्यो त हुनै सक्दैन, त्यो इम्पोसिबल, त्यो म हुनै कहिले पनि हुनै छैन। उसले हेर्नुहोस् न कति छिटो हतारको लागि, त्यो हुनै सक्दैन। अनि पत्रुसलाई चाहिँ अनि येशूले के भन्नुभयो? म के गर्दैछु तिमीहरूले जान्दैनौ, अनि मैले धोइदिनँ भने त मसित तिम्रो केही पनि हिस्सा हुने छैन। किन यो कार्य येशूले किन गर्दै हुनुहुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ उहाँले चेलाहरूलाई एकदम प्रेम गर्नुहुन्थ्यो। एक किसिमले उहाँले प्रेम देखाउनुको लागि हो। येशूले के जवाब दिनुभयो भन्दाखेरि यदि मैले तिम्रो खुट्टा धोइदिनँ भने त मसित तिम्रो केही पनि हुने छैन, हिस्सा हुने छैन। अब यो खुट्टा धुने भनेको काम के हो त? अब यो एउटा यसमा चाहिँ आत्मिक कुरा येशूले सिकाउँदै हुनुहुन्छ, तर पत्रुसले के त सांसारिक कुरा उसले बुझ्यो। प्रभुले यसबाट चाहिँ एउटा स्पिरिचुअल लेसन चाहिँ सिकाउन चाहँदै हुनुहुन्छ। अब पाउ धुने भनेको के हो त भन्दाखेरि येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो रगत बगाएर हाम्रो निम्ति हाम्रो पापहरू उहाँले चाहिँ पखालिसक्नुभएको छ। हामी चाहिँ अब नुहाइसकेका छौँ, हामीले मुक्ति पाइसकेका छौँ। तर हामी यो संसारमा रहन्जेल हामी एभ्री डे हामी कतिचोटि नराम्रो कुराहरू देख्छौँ, नराम्रो कुराहरू सुन्छौँ, नराम्रो कुराहरू हेरिपठाउँछौँ, नराम्रो कुराहरूसँग हामी सङ्गत गर्छौँ। हामी संसारमा रहन्जेलसम्म हामी धेरै कुराहरू हामी अल्झी बस्छौँ। हामी एक न एक कुराले हामी कलङ्क भइरहेको हुन्छ, एक न एक कुरामा हामी चुकिरहेको हुन्छ। त्यो कुराको चाहिँ हामी जहिले पनि शुद्धिकरण चाहिँ हामीले एभ्री डे गर्नुपर्छ। कतिजनाले भन्नुहुन्छ अब हामीले प्रभुसँग हामीले मुक्ति पाइसकेको छ, अब हामीले क्षमा माग्नु पर्दैन भन्छ। नबुझेको उहाँहरूले, जसले पनि सिकाउनु भयो नि। येशूले यहाँ के सिकाउँदै हुनुहुन्छ? खुट्टा धुने कुरा सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, सिमोन पत्रुसले भने ल त्यसो भए त प्रभु अब मेरो सम्बन्ध नै तपाईँसँग हुँदैन भने त ल ल मेरो खुट्टा मात्र होइन, मेरो अब सबै कुरा धोइदिनुहोस्, मलाई अब शिरदेखि पाउसम्म धोइदिनुहोस् भनेको छ। अनि येशूले तिनलाई भन्नुभयो नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो शुद्ध छ अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। तर सबै त होइन किन भन्नु भन्दाखेरि यहूदा इस्करियोत चाहिँ अझै पनि नयाँ स्नान उसले चाहिँ पाइसकेको थिएन। अनि खुट्टा धुने काम चाहिँ आज हामीले अघि पनि भने जस्तै तपाईँका छेउका दाजुभाइ दिदीबहिनीहरूको विश्वास सेलाएको छ भने, उनीहरू अलि यदि प्रभुदेखि टाढा भइरहेको छ भने आज उनीहरूलाई चाहिँ तपाईँले शुद्धिकरण गर्ने जिम्मेदारी तपाईँको अनि हाम्रो हो। अनि त्यो अविश्वासी व्यक्तिलाई अनि त्यो पापमा फसेको व्यक्तिलाई शुद्ध कसरी गर्ने भन्दाखेरि परमेश्वरको वचनले। केले? परमेश्वरको वचनले। आज हामी जब त्यस्तो अब हाम्रो छेउमा हाम्रो मित्रहरू हाम्रो साथी सङ्गीहरू यदि प्रभुदेखि टाढा भएको छ भने हामीले चाहिँ अब उनीहरूलाई चाहिँ परमेश्वरको वचन लिएर जानु पर्यो, उनीहरूलाई हामीले धोइदिनु पर्यो, परमेश्वरको वचनले चाहिँ उनीहरूलाई शुद्ध बनाउनु पर्यो। यो कर्तव्य चाहिँ आज तपाईँको अनि हामी सबैको। मैले अघि पनि भने यदि हाम्रो खुट्टा धोएन भने अब हामी मुक्ति गुमाउँछौँ भन्ने कुरो होइन, मुक्ति हामीले पाइसकेको छ। तर हामीले प्रभुसँगको सम्बन्धलाई हामीले गाढा रूपमा त्यसलाई चलायमान राख्नलाई, त्यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ हामीले आफैले आफूलाई शुद्धिकरण गरिरहनु जरुरी छ। एभ्रिडे तपाईँले प्रभुसँग प्रार्थना गर्नु जरुरी छ, आफ्नो भुलको लागि प्रायश्चित गर्नु जरुरी छ, अनि परमेश्वरको वचनले चाहिँ आफैलाई शुद्ध गर्नु एकदम जरुरी छ। प्रिय, हामी नम्रता भन्ने सुन्छौँ, प्रभु येशूले यहाँ आफूलाई एकदम नम्र बनाउनु भएको छ। हामी नम्रताको बारेमा धेरैचोटि सुन्छौँ, सुन्नु एउटा कुरा हो तर त्यसलाई व्यवहारमा ल्याउनु अर्को कुरा हो। प्रियहरू, अब येशू ख्रीष्ट स्वर्गको राजा भएर त उहाँले अब खुट्टा धुनु पऱ्यो, हामीसँग के बहाना छ? हामी बहाना बनाउन सक्छौँ? हामीसँग कुनै बहाना छैन प्रियहरू। आजदेखि तपाईँहरू आफैले पनि आफूलाई शुद्ध गर्नुहोस्। एभ्री डे हामीले गर्ने भुलहरूको लागि प्रभुसँग क्षमा माग्नुहोस्। छेउछाउका साथीभाइहरूलाई पनि तपाईँहरूले परमेश्वरको वचनद्वारा प्रेम साथ उहाँहरूलाई अर्ती उपदेश दिनुहोस्, सिकाउनुहोस्, सम्झाउनुहोस्। अनि 12मा चाहिँ जब उहाँले धोइसक्नुभयो त्यसपछि उहाँ चाहिँ फेरि त्यो कपडा चाहिँ लगाएर फेरि छेउमा बस्नुभयो। अनि उहाँले भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति यो किन गरेँ, के गरेँ तिमीहरू जान्दछौ? अनि 13मा छ, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो ठिकै भन्दछौ, किनभने म उही हुँ। हामी सबैलाई थाहा छ हाम्रो प्रभु हाम्रो गुरु नै हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, त्यो थाहा छ हामी सबैलाई। त्यो ठिकै भनिरहेको थियो चेलाहरूले। अनि यहाँ चाहिँ अब एउटा एकदम मुख्य कुरा के छ भन्दा, यदि तिमीहरूका प्रभु र गुरु भइकन पनि मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट अब कलवरी क्रुसमा जानुभन्दा अब केही घन्टा अगाडि उहाँले यो अर्ती उपदेश चाहिँ उहाँले दिएर जानुभएको छ, मेसेज दिएर जानुभएको छ। तिमीहरू खालि ठुलो हुने कुरा गर्छौ होइन, आफूलाई माथि ल्याउने कुरा गर्छौ, त्यसो होइन। संसारमा हामी सबैले सुनिरहेको कुरा हो, हामीलाई कष्ट हुन्छ, हामीलाई समस्या हुन्छ, सतावट हुन्छ। प्रभुले बोलाउनु भएको हामीलाई आनन्दै आनन्द दिनलाई बोलाउनु भएको होइन। त्यो आनन्द हामीले स्वर्गमा गएर महसुस गर्छौँ। संसारमा हामी त अब येशू ख्रीष्टको अनफिनिस्ड बिजनेस, जति पनि उहाँले जति पनि गर्न बाँकी, जति पनि छोडेर जानुभएको सबै अब त्यो प्रभुको पाइलामा हामी हिँड्न बोलाउनु भएको। हामी धेरैचोटि नाङ्गिनु पर्ने हुन्छ, आफू रित्तिनु पर्ने हुन्छ, विभिन्न कष्टबाट हामी जानुपर्ने हुन्छ। हामीलाई यसको लागि चाहिँ प्रभुले बोलाउनु भएको हो। सबभन्दा इम्पोर्टेन्ट, प्रभुले हामी सबैलाई चाहिँ सेवा गर्न बोलाउनु भएको हो। मैले अघि पनि भने सेवकाई चाहिँ धेरै किसिमले हुन्छ। अब एउटा अलिकति तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। अस्ति न्यु इयरमा चाहिँ सेल लागेको रहेछ है। अब युएमा एकदम सेल लाग्छ, तपाईँलाई थाहा छ। सेल लागेको रहेछ। अनि जित दाजुले मलाई भन्नुभयो, भाइ फलाना ठाउँमा यस्तो सेल लाग्यो। अनि हामी पनि गयौँ अनि एउटा सुट लियौँ है। त्यसपछि अर्को दिन फेरि त्यो पिङ्कुले चाहिँ अनि क्वायरलाई चाहिँ गिफ्ट दिने भनेर किन जाँदाखेरि त्यहाँ फेरि अझै झन् राम्रो सुट आएर बसेको रहेछ कि फेरि। अनि मलाई त पहिला किनेको त मन नै परेन त्यसपछि त होइन। अब 50% त हो, अफर मौका हो भनेर त्यो लिएर आयो। त्यसलाई लिएर आएर फिटिङ गर्न दियो, त्यसलाई मजाले धोएर सेन्ट लगाएर आइरन गरेर त्यसलाई मजाले राखेको थिएँ। अनि आज सङ्गतिमा त्यही भएर अनि आउनु पऱ्यो, लगाउनु पऱ्यो भनेको त्यो अट्दै अटेन त्यो क्या, त्यो अटेन, छिर्दै छिरेन त्यो। परमेश्वरले हामीलाई अर्कै बोलावट दिनुभएको छ, तर हामी के छ, हामीलाई चाहिँ त्यही चाहिन्छ। जुन कुरा चाहिँ प्रभुले हामीलाई बोलावट दिनुभएको छ त्यो कुरामा हामी फोकस गरिरहेको हुन्छ क्या। सेवकाईमा आउनुभन्दा पहिला चाहिँ हामीले आफ्नो बोलावट चिन्नुपर्छ। यदि हामी आफ्नो बोलावटभन्दा बाहिर अर्को सेवामा हामी जबरजस्ती आफ्नो इच्छाले गर्नु खोज्छौँ भने सफल हुँदैन प्रियहरू। हामी चाहिँ कुन कुराको लागि प्रभुले बोलाउनु भएको? मैले भने नि बराबर प्रभुको दृष्टिमा त हेर्नु त दास चाहिँ ठुलो रहेछ नि त प्रभुको दृष्टिमा। त्यो व्यक्तिले झन् बढी चाहिँ आदर पाउने छ स्वर्गमा। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउनुभन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यो कुरा जान्यौ र यति गर्यौ भने तिमीहरू धन्यको हुनेछौ। अनि हामी आजको यो खण्डबाट के पायौँ भन्दाखेरि परमेश्वरको राज्यमा चाहिँ सबैभन्दा ठुलो चाहिँ ओहदा, सबैभन्दा ठुलो पोस्ट चाहिँ के रहेछ भन्दाखेरि दासको पोस्ट रहेछ। हामीले यो कुरा बुझ्यौँ है। अनि हामीले चाहिँ परमेश्वरको वचनमा केन्द्रित रहेर चाहिँ निरन्तर हामीले एकअर्कालाई आफू पनि शुद्ध हुने, एकअर्कालाई शुद्ध गर्ने काम चाहिँ हामीले गरिरहनुपर्छ है। अनि यदि हामी घमण्ड पालेर बस्छौँ भने, रिस राग पालेर, डाहा पालेर बस्छौँ भने हामी नम्र हुन सक्दैनौँ, हामी प्रभुको सेवा गर्न सक्दैनौँ। अनि संसारमा चाहिँ आदर नखोज्नु भनेर प्रभुले हामीलाई भन्नुभएको छ है। अनि जो चाहिँ महान हुन खोज्छ उसले चाहिँ सेवा गर्नुपर्छ। अर्को कुरा चाहिँ उहाँले अनि यहूदा इस्करियोत उहाँलाई थाहा थियो, अब यो मान्छेले मलाई विश्वासघात गर्दैछ, धोका दिँदैछ, तर पनि उहाँले सँगै खाना दिनुभयो। त्यति मात्र होइन, आफ्नो रोटी चोकेर दिनुभयो। आज येशू ख्रीष्टले चाहिँ यहूदा इस्करियोत आफ्नो विश्वासघातीलाई पनि यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस् त, आज हामी आफूलाई प्रेम गर्ने मात्रै प्रेम गर्छौँ भने, आफूलाई आदर गर्ने आफ्नो भाइहरूलाई मात्रै वास्ता गर्छौँ, उनीहरूलाई मात्रै अभिवादन गर्छौँ भने त्यो त के फाइदा भयो त? त्यो त अन्य जातिले पनि गर्छ नि त होइन। म तपाईँलाई एक दुईवटा पद दिन चाहन्छु। 2 कोरिन्थी 10:17-18 छ, आफ्नो तारिफ गर्ने मान्छे चाहिँ स्वीकार हुँदैन रे। आफ्नो तारिफ आफैले गर्ने मान्छे स्वीकार हुँदैन, तर परमेश्वरले तारिफ गर्ने मान्छे चाहिँ स्वीकार योग्य हुन्छ भनेको छ। अनि यूहन्ना 5:41-44 एक अर्काबाट कहिले पनि सम्मान नखोज भन्नुभएको छ, हामीलाई स्ट्रिक्टली not allowed. अनि अर्को कुरो चाहिँ अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि हामी चाहिँ के हुन्छ भन्दाखेरि हामी नाङ्गिन चाहँदैनौँ क्या। तर येशू ख्रीष्टले नाङ्गिन भन्नाले तपाईँलाई अहिले नाङ्गै भन्दैन। कतिचोटि हामी आफूलाई रित्याउन चाहँदैनौँ, कतिचोटि हामी आफैले चाहिँ अरूको बिचमा चाहिँ एक्सपोज हुन सक्दैनौँ। हामीलाई डर लाग्छ होइन, हामीलाई आफ्नो इज्जतको ख्याल आउँछ, हामीलाई धेरै कुराले हामीलाई रोक्छ। तर येशू ख्रीष्टले चाहिँ आफैलाई चाहिँ नङ्ग्याउनु, आफैलाई नङ्ग्याएर चाहिँ आज खुट्टा धुनुभएको छ। अनि प्रभु येशूले चाहिँ आफैलाई विनम्र बनाउनु भयो। अनि विनम्र भइकन उहाँले चाहिँ हामीलाई निस्वार्थ सेवा गर्नुलाई उहाँले चाहिँ हामीलाई बोलाउनु भएको छ। हालेलुया। अनि अस्ति हाम्रो आदरणीय पास्टर जय राजवंशी, उहाँलाई चाहिँ हामीले आत्मान घरको समितिमा बोलाएको थियौँ। अनि उहाँले एउटा कुरा चाहिँ दाबी साथ भन्नुभएको थियो, कुनै पनि व्यक्ति चाहिँ त्याग बिना चाहिँ कोही पनि आज पास्टर भएको छैन, कोही पनि अगुवा भएको छैन। उहाँहरूले धेरै कुरा चाहिँ सेक्रिफाइस गरेकै हुन्छ, 100% यो लेखेर दिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरालाई म मान्छु।
अनि हामीले बोलाउँदाखेरि गुरुबा पनि आउनुभएको थियो। गुरुबाले बिचरा रिसिभ गरेर ल्याउनु भएको थियो आगमनमा। आउँदा आउँदै गाडी बिग्रियो अनि उहाँहरू चाहिँ ट्याक्सीमा आउनुभयो। गुरुबा चाहिँ बिचरा त्यो गाडी फेरि रिकभरीमा हालेर सार्जा आउनुभयो। यो एक किसिमको सेवा हो नि यो पनि, होइन? आज उहाँले हल्ला गरेर हिँड्नु भएन नि त, तर प्रभुले चाहिँ उहाँको लागि इनाम त राखिदिनु भएको थियो नि। हामीले अघिल्लो दिनमा सुन्दै थियौँ नि इनामको कुराहरू। अनि आज हाम्रो सेवाका चाहिँ निस्वार्थ हुनुपर्छ प्रियहरू। आज प्रभुले चाहिँ हामीलाई ठुलो पद होइन, एकदमै माथि उचाल्नलाई होइन, संसारमा रहँदा चाहिँ आज हामीले चाहिँ दासको रूपमा चाहिँ आज प्रभुले हामीलाई छान्नुभएको छ। आज हामी सबैजना चाहिँ आज प्रभुको सेवामा चाहिँ हामी आफूलाई नम्र पारेर, आफूलाई झुकाएर अनि एकअर्काको खुट्टाहरू धुने। फेरि भन्दैछु मैले, फेरि अहिले फेरि बाटोमा जाँदा चाहिँ पानीले नधुनुहोस् खुट्टाहरू, किनभने जेबलडीको कुरा मलाई थाहा हुँदैन, डिआईपीको कुरा मलाई थाहा हुँदैन, तर हामी सबैलाई थाहा छ नि त आफ्नो परिवारको कुराहरू, आफ्नो झुन्डको कुराहरू, जसको विश्वास सेलाएको छ, जो जो चाहिँ प्रभुदेखि टाढा भएको छ। आज परमेश्वरको वचनले उहाँलाई भेट्नुहोस्, तपाईँको एउटै मेसेजले पनि उहाँलाई परिवर्तन गर्न सक्छ। अनि आज हामी एकअर्कालाई परमेश्वरको वचनद्वारा चाहिँ शुद्ध शुद्ध गर्नु चाहिँ हामीलाई एकदम जरुरी छ। तिनवटा कुराहरू म भनिदिन्छु। पहिलो कुरा, प्रभुले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। उहाँले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुभयो, विश्वासघातीलाई पनि प्रेम गर्नुभयो। दोस्रो कुरा, हामी निरन्तर रूपमा धुनु जरुरी छ, धोइनु जरुरी छ। तेस्रो कुरा चाहिँ हामी नम्र भएर निस्वार्थ रूपमा चाहिँ प्रभुको चाहिँ हामी सेवा गर्नुपर्छ। हालेलुया। अनि आज विशेष गरिकन प्रार्थनाको समय भएको कारणले गर्दा हामी एक दुईवटा विषयमा चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। आज उपवासको दिन हो। अनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, पहिलो कुरा त उपवास बस्नुहोस्, मण्डलीले राखेको नियम हो। दोस्रो कुरो चाहिँ तपाईँहरू उपवास मात्रै बसेर होइन, आज कतिजनाले प्रार्थना गरेर आउनुभएको छ कि छैन, मैले हात उठाउनुहोस् भन्यो भने गाह्रो हुनसक्छ। हेत्तेरी भरे त्यहाँ भेटिहाल्दैन, मेरो छेउकोले देख्छ होइन, यो त उपवासै बसेको रहन्छ भनेर त्यो त्यस्तो खाले नबस्नुहोस्, साँच्चै नै उपवास बस्नुहोस्। विशेष गरिकन हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। जतिजना आज मण्डलीमा आउनु सक्नुभएको छैन, जतिजना परिवारहरू, जतिजना बिरामी अवस्थामा हुनुहुन्छ, शारीरिक रूपमा आत्मिक रूपमा उहाँ बिरामी हुनुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गरौँ। धेरैजनालाई आज प्रार्थनाको खाँचो छ। अनि जतिजना चाहिँ झ्यालखानामा हुनुहुन्छ, हामीलाई थाहा छ, कतिजना थाहा छ, थाहा छैन, धेरैजना हाम्रो मण्डलीको भाइ बहिनीहरू जेलमा हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। अनि कतिजना कामको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। कतिजना जोडीको लागि खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। कतिजना परिवारमा खटपट छ, समस्या छ, उहाँहरूको लागि प्रार्थना गरौँ। कतिजना चाहिँ प्रभुदेखि ब्याकस्लाइड भएर गएको छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। साथसाथै अनि हाम्रो आदरणीय गुरुजनहरूको लागि, हाम्रो अग्रजनहरूको लागि, अनि हाम्रो घरेलु सङ्गतिहरूको लागि, क्वायरको लागि, असरको लागि, अनि हाम्रो विभिन्न सेवा सङ्गतिको लागि हामी प्रार्थना गर्नेछौँ।